नमस्कार, कार्यक्रम स्थानीय संवादमा स्वागत छ। म आशुतोष अर्याल। सङ्घीय शासन व्यवस्था अन्तर्गत अहिले सङ्घीय, प्रदेश र स्थानीय सरकारले सेवा प्रवाह गरिरहेका छन्। संविधानले नै तीन तहको सरकारको काम, कर्तव्य, अधिकार निश्चित गरेको छ। तर पनि सङ्घ, प्रदेश र स्थानीय तहको तालमेल मिल्न सकिराखेको छैन। तीन तहको सरकारको बीच समन्वय र सन्तुलनको अभाव देखिराखेको छ। स्थानीय तहले जनतालाई सेवा प्रवाहमा चाहिँ के कस्ता चुनौतीहरू देखिराखेका छन्, जनताका अपेक्षा पूरा गर्न कस्तो कदम चालिराखेको छ, यिनै विषयमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारी। प्रकाश सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब सङ्घीयता कार्यान्वयनमा आएको 7 वर्ष पुरा भइसक्यो, करिब करिब 8 वर्ष हुन लाग्दैछ होइन, 7.5 वर्ष भयो।
7.5 वर्ष।
7.5 वर्षमा पनि जनताको सेवा प्रवाहमा चाहिँ विगतको भन्दा केही सुध्रिएको छ, तर जनअपेक्षा चाहिँ जुन खालको छ नि त्यसलाई चाहिँ फुलफिल गर्न सकिरहेको छैन क्या, किन?
पहिलो कुरा त अब टोखा नगरपालिकाको म दुई पटकको नगर प्रमुखको भूमिका निवारण गर्ने अवसर पाइयो। म यो अवसर दिनुहुने टोखावासीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद र नमन पनि व्यक्त गर्न चाहन्छु। सुरुमा मैले जुन जिम्मेवारी सम्हालेको दिन र आजको जुन यो 7.5 वर्षको जुन समयमा मलाई लाग्छ टोखा नगरपालिकामा धेरै नै विकासका आयामहरूले जुन ओगटिसकेको छ हैन, विकासले धेरै भनेको प्रगति हासिल गर्न सकेको छ। र पहिला जसरी 5 वर्षमा म जति जुन जनताको आवाजहरू, जनताको अपेक्षाहरू, जनताका गुनासोहरू जति थियो नि, धेरैभन्दा धेरै थियो नि, तर अहिले म यो जुन दोस्रो कार्यकालमा अत्यन्त न्यून भएर गएको छ।
हजुर,
यसको अर्थ के हो भने टोखावासीहरूले चाहना गरेको धेरै छैन। एउटा सडक पिच होस्, मेरो सडकमा ड्रेन होस्, मेरो सडकमा ढल होस्, खानेपानीको पाइपलाइन होस्, अनि वडाको नजिकै पार्क होस्, हैन, सडक बत्ती होस्, हैन भन्ने किसिमको जुन चाहना जुन उहाँहरूको छ त्यसलाई मलाई लाग्छ मोर देन 70 देखि 80% टोखा नगरपालिकाले काम गरिसकेको छ।
अब यहाँले
त्यस कारणले गर्दाखेरि अब अन्य नगरपालिकाले हेरेर यहाँले कुरा गर्नुभयो भने त्यो विषय अन्य नगरपालिकामा सोध्नुहोला, तर टोखा नगरपालिकाले ऐन कानुन बनाएको छ, कार्यविधि बनाएको छ, होइन, सुशासनका जुन प्रत्याभूत दिनको लागि विभिन्न किसिमका हामीले व्यवस्थापकीय कुरालाई चाहिँ एकदम महत्त्व दिएर अगाडि बढिरहेका छौँ, होइन। आज तपाईँ यो जुन कार्यकक्षामा आउनुभएको थियो, म पहिला कार्यकालमा तपाईँले इन्टरभ्यू लिँदाखेरि म त्यो टहरमा बस्थेँ, यहीँ टहरमा बस्थेँ भने चाहिँ आज एउटा सुविधा सम्पन्न एउटा जनताको प्रशासनिक घर बनेको छ, होइन।
टहरमा, यहीँ त टहर थियो
अब हामीले यसलाई एकदम डिजिटल माध्यमद्वारा चाहिँ यो प्रशासनको जुन हरेक गतिविधिलाई अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भ जोडेर हामीले अगाडि बढाउने कोसिसका साथ अभियानहरू अगाडि बढाइरहेका छौँ, होइन। अब समय लाग्छ स्वाभाविक रूपमा, होइन। तपाईँ के अरे र हामीले घरैबाट पनि भनेको मतलब आफ्ना सेवा प्रवाह गर्न सकिने खालको, होइन, इन्टिग्रेटेड के अरे सिस्टमका प्रणालीहरूलाई चाहिँ भनेको हामीले सफ्टवेयर बिल्डअप गरेर चाहिँ अगाडि बढाउने सोच बनाइरहेका छौँ, होइन। अब 6.5 वर्ष 7 वर्षमा धेरै रूपान्तर गर्न सकिँदैन, किनभने समय लाग्छ। सयौँ वर्ष नभएको कुराहरू, होइन, 7.5 वर्ष गणतन्त्र अनुसार फुमन्तरको कुरा होइन, स्रोत चाहियो, होइन, त्यही अनुसार जनशक्ति चाहियो, होइन, त्यही अनुसार सम्पूर्ण जनसमुदाय ट्रेन के अरे हुनुपर्ने के अरे अवस्थाबाट अगाडि बढ्नु पर्यो।
यहाँले दोस्रो कार्य,
यी कार्यले गर्दाखेरि स्वाभाविक रूपमा 7.5 वर्षमा मैले जुन टोखा नगरपालिकाले सम्हाल्दाखेरि के अरे अब 100% परिणाम निक्ल्यो भनेर तपाईँले प्रश्न गर्यो भने त्यो सम्भव छैन, तर हामी अधिकतमभन्दा अधिकतम हरेक विधामा, होइन, आर्थिक विकास, सामाजिक विकास, होइन, पूर्वाधारका विकासहरू, सुशासन प्रत्यावर्तन गर्ने विषयहरू, विपद तथा भनेको वातावरणीय विकासहरू, यसलाई चाहिँ म्याक्सिमम रूपमा, होइन, हामीले त्यसका अङ्गहरूलाई चाहिँ परिपूर्ति गर्ने सवालमा टोखा नगरपालिका अगाडि बढिरहेको छ। जहाँसम्म लाग्छ म एकदम सन्तोष छु भन्ने किसिमको मेरो ठम्याइ छ।
अब यहाँले चाहिँ आफ्नो कामबाट सन्तोष छु भनेर चाहिँ भनिराख्नु भएको छ। 70देखि 80% जनताको अपेक्षा पुरा गर्न सकेको छु भनेर भन्दै हुनुहुन्छ होइन। अहिले यहाँले पूर्वाधारका कुराहरूमा गर्दाखेरि यहाँले जुन खालको काम गरिराख्नु भएको छ नि, जनतालाई चाहिँ हिजो धुले बाटो थियो होला, यहाँले पिच गरिदिनु भयो होइन, साइडमा नाला थिएन होला बनाइदिनु भयो, अब पैदल यात्रीका लागि चाहिँ पैदल मार्गहरू बनाइदिनु भयो।
विकासका पूर्वाधारका कुराहरू
पूर्वाधारको काम स्थानीय तहहरूले गरिराखेका छन्, सङ्घले प्रदेशले पनि आफ्नो गच्छे अनुसारको सहयोग गरिराखेका छन् होइन। तर यो राजधानी नजिकको पालिका भइकन पनि जुन खालको यहाँको मोडलमा विकास हुनुपर्थ्यो नि त्यो चाहिँ हुन नसकेको भनेर आम आवाज उठिराखेका छ, त्यसलाई चाहिँ कसरी मिट गर्नुहुन्छ?
पहिलो कुरा त अब यो जुन मास्टर प्लान अनुसार उपत्यका अगाडि बढ्नु पर्थ्यो, यो हाम्रो पालामा होइन कि आजभन्दा 40 वर्ष अगाडि के अरे पुग्नु पर्थ्यो होइन। सपोज एउटा उदाहरण दिएँ, मैले कुनै रोडमा तपाईँ एकदम ठुलो 4 लाइनको सडक अथवा 8 लाइनको सडक बनाउँछु भनेर परिकल्पना गरेर टोखामा सम्भव छ होइन?
सम्भव छैन,
किनभने यो त्यो सम्भव हुनको लागि के त 40 वर्ष अगाडि मापदण्ड अगाडि बढाएर भनेको म त योजनाबद्ध अगाडि बनाएको सफल थियो। जस्तै टोखा रोडको सवालमा पनि आज भनेको म त टोखा रोडमा अथवा अन्य गङ्गबुको सडकमा, बस पार्कको जुन ट्र्याक रोडको सडकमा अथवा अन्य गल्ली गल्लीको सडकमा होइन, नेपाल सरकारले होइन त्यो बेला पनि बाटोको जुन त्यसको जुन लेन्थ होइन, त्यसको ब्रेथ र लेन्थ अथवा मापदण्ड कायम गरेर नै तपाईँ जग्गा किनबेच गर्ने अधिकार तपाईँ प्रत्यायोजित गरिसकेपछि स्थानीय सरकारले के गर्न सक्छ होइन?
मापदण्ड
र अहिले तपाईँ नै मेयर भएर अथवा भनेको म त कुनै पनि मेयर भएर यहाँ मेरो जुन कुर्सीमा बसेर यदि उहाँहरूले कार्य अगाडि बढाउनु थाल्नुभयो भने त्यो सम्भव छैन, किनभने जनताको घर त भत्काउन सक्दैन।
सक्दैन।
अहिले मैले टोखा रोडको घर सबै भत्काउन सक्छु? सम्भव छैन। त्यसपछि यहाँ गल्ली गल्लीको रोड बढाउन सक्छु, भत्काउन सक्छु? सम्भव छैन। त्यसकारण यो ढिलो भइसकेको छ। तसर्थ अब भनेको राज्यले के गर्छ भने यो उपत्यकालाई पनि प्लान गर्नु पर्यो, प्लानबद्ध गर्नु पर्यो। एउटा भनेको मतलब कि ल्यान्ड पुलिङ र के अरे हाउस पुलिङ गरेर अगाडि बढ्नुपर्छ होइन। कोही पनि त्यो अवधारणा लानलाई के छ भने खरबौँ खरबौँ पैसा लाग्छ। हेर्नुहोस्, नेपालको जुन अहिलेको जुन वार्षिक बजेटले पनि पुग्दैन। त्यस कारण पहिला देश सम्पन्न हुनु पर्यो आर्थिक रूपमा होइन। त्यो सम्पन्नता भइसकेपछि स्वाभाविक रूपमा हाउस पुलिङ र ल्यान्ड पुलिङ गऱ्यो भने मलाई लाग्छ तपाईँले सोधेका प्रश्नहरूको उत्तर मिल्न सक्छ होइन। तसर्थ के हुनु पर्यो, देश सस्टेन हुनु पर्यो।
पहिल्यै एक खालको ट्र्याकमा चलिराखेका ठाउँमा आएर चाहिँ यहाँहरूले काम गर्दै हुनुहुन्छ होइन, पहिल्यै अस्तव्यस्त बनिसकेको छ, यसलाई ट्र्याक
हो, त्यही अस्तव्यस्त बनेको ठाउँमा हामीले व्यवस्थित सडक बनाउने होइन। कुनै कुनै ठाउँ हामीले फुटालेका छौँ। तपाईँले वडा नम्बर 4 मा हेर्न जान सक्नुहुन्छ, वडा नम्बर 9 मा हेर्न जान सक्नुहुन्छ। मैले अस्ति मात्रै एउटा के अरे तपाईँ न्युज आएको थियो होइन, हामीले फुटपाथ बनाउँदैछौँ होइन, करिडोरहरू लगभग 9 किलोमिटर खोलिसक्यौँ होइन। जुन नदी उकास जग्गा जसले कब्जा गरेको छ त्यो कब्जा गरेको जमिनलाई चाहिँ टोखा नगरपालिकाले अत्यन्त निर्ममताका साथ हामीले के अरे ती जमिनहरू हाम्रो अधीनस्थ अथवा जनताको अधीनस्थ हामीले लिएर आउँदैछौँ। तर अब लालपूर्जा भएको जग्गा के हामीले त्यहाँ जुन डोजर लाउन सक्ने के अरे छ भनेर तपाईँले सोध्यो भने त्यो सम्भव छैन अहिले, किनभने त्यसको भोलि अदालतले भनेको मतलब स्टे अर्डर जारी गर्छ, त्यो सम्पत्तिको हकको कुराहरू हुन्छन् होइन। भनेपछि हामीले जति हाम्रो पेरिफेरी छ, हाम्रो अधिकार क्षेत्रभित्र छ, सार्वजनिक जग्गाहरूको कुरा भयो, हाम्रो अधिकार क्षेत्रभित्रको जुन कार्य चाहिँ टोखा नगरपालिकाले एकदम निर्ममताका साथ कार्य गर्न अगाडि बढिरहेको छ। तपाईँ मिडिया लिएर भोलि पनि आउन सक्नुहुन्छ। हामी शुक्रबार वडा नम्बर 5 को जमिन लगभग 7 रोपनी लामो समयदेखि व्यक्तिले उपभोग गरेको जमिन हामी डोजर लाउँदैछौँ होइन। त्यस्तै गरी हामीले भनेको मतलब आइतबार ए विष्णुपति करिडोरको माथि भागमा डोजर लाउने काम गरिरहेको छौँ। त्यस कारण हामीले हाम्रो कार्यक्षेत्रभित्र परेको, हाम्रो अधिकार क्षेत्रभित्र गरेका कुराहरू मात्रै हामी गर्न सक्छौँ। अब जनताको निजी सम्पत्तिमा स्वाभाविक रूपमा त्यसमा सल्लाह सहमति गरेर हामीले अगाडि बढ्नुपर्ने हाम्रो बाध्यता छ, व्यवस्था छ।
स्थानीय
यदि जनताको निजी सम्पत्तिमाथि हामीले डोजर प्रयोग गऱ्यौँ भने सिधै फेरि हाम्रो सम्मानित अदालत मार्फत हामीलाई तुरुन्तै स्टे अर्डर जारी हुन्छ र हामीले काम कहिले पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो प्लान आज पनि गर्न सक्छौँ। 100 वर्ष 200 वर्षको लागि योजना बनाएर तपाईँ हाउस पुलिङ र ल्यान्ड पुलिङ अवधारणाबाट गयो भने मलाई सफल हुन्छ। कोही पनि जनता नमरोस् होइन, र सबैले भनेको मतलब उपभोग गर्नु पाउने रणनीतिका साथ तपाईँ रोड कत्रो राख्ने, पार्क कत्रो बनाउने होइन, अनि त्यसपछि तपाईँ गाडी पार्किङ कहाँ राख्ने, अनि त्यसपछि त्यसको भनेको मतलब यो विभिन्न भनेको मतलब औद्योगिक क्षेत्र कहाँ राख्ने होइन, कृषि क्षेत्र कहाँ राख्ने होइन, व्यावसायिक क्षेत्र कहाँ राख्ने भन्ने किसिमको मास्टर प्लान बनाएर अगाडि बढेको भए 40 वर्ष 50 वर्ष अगाडि बढेको भए मलाई लाग्छ एउटा सुन्दर सहर बन्थ्यो।
त्यो त बनाउन अहिले सहर बन्थ्यो।
तर अब हामीले के छ भने पुरानो ढर्राबाट हामी अगाडि बढ्यौँ। अब पञ्चायतले पनि गरेन, पञ्चायतले गरेन भने हामी फाल्यौँ, बौद्धले ल्यायौँ, बौद्धले पनि गरेन भनेपछि अब गणतन्त्र ल्यायौँ। अब चाहिँ भनेको मतलब सम्पूर्ण जनतालाई सहमति र सहकार्य लिएर आएर चाहिँ मास्टर प्लान बनाएर योजनाबद्ध ढङ्गले अगाडि बढ्न सक्यो भने मलाई लाग्छ उपत्यका सुन्दर हुन्छ। त्यो सुन्दर बनाउनको लागि देशले आर्थिक उपार्जन गर्नु पर्यो, देश सस्टेन हुनु पर्यो, सम्पन्न हुनु पर्यो। यो सम्पन्न कसरी गर्ने भन्ने कुरा जनता र नेता र मिलेर चाहिँ हामी योजनाबद्ध ढङ्गले यो देश हाम्रो गौरव हो, हाम्रो प्रतिष्ठा हो होइन, मैले देशलाई केही दिनुपर्छ र देशका भनेको म जनप्रतिनिधिले पनि जनतालाई केही दिनुपर्छ भन्ने त्यो विश्वसनीय वातावरण बनाएर अगाडि बढ्न सक्यो भने मलाई लाग्छ तपाईँले भनेका प्रश्नहरूको उत्तर मिल्न सक्छ।
अब यहाँले जुन खालको काम गरिराख्नु भएको छ, जनतालाई सन्तुष्ट बनाएकै कारणले दोस्रो पटक निर्वाचित हुनुभयो होइन, जनताले तपाईँको कामप्रति चाहिँ सन्तुष्ट हुनुहुन्छ भन्ने प्रमाण त्यो पनि हो। यसरी काम गर्दै गर्दा एउटा पालिका प्रमुखको चुनौती चाहिँ के के हुँदा रहेछन्? 7 वर्ष 7.5 वर्षदेखि टोखा नगर प्रमुख हुँदै गर्दा के के आरो अवरोध झेल्नु पर्यो?
अब अरू अवरोध त अब स्वाभाविक रूपमा अब धेरै नै अब महसुस गर्न पाइयो होइन। अब बिहानैदेखिको बेलुकासम्म हामी अत्यन्त व्यस्त हुन्छौँ स्वाभाविक रूपमा। अब बिहान चिया खाँदाखेरि अब नागरिकहरूसँग भेटघाट, उहाँहरूका जुन गुनासोहरू होइन, गुनासोहरू पनि धेरै हुन्छन्। कोही रोगको कारणले उपचार गरिदिनु पर्यो भन्ने एउटा गुनासो, कोही भनेको मतलब छोराले मलाई खुवाएन, छोराले हेला गर्यो भन्ने किसिमको गुनासो होइन, कोही जागिर जसरी पनि लगाइदिनु पर्यो भन्ने गुनासो, कोही सरुवा गरिदिनु पर्यो भन्ने गुनासो होइन, कोही भनेको विदेश जान पाइनँ, जसरी पनि अब विभिन्न व्यक्तिहरूसँग तपाईँले आग्रह गरेर स्रोत जुटाइदिनु पर्यो भन्ने गुनासो होइन। त्यसपछि मेरो घरमा खानेपानी आएन, मेरो घरमा अब बेलुका कुकुर मऱ्यो हजुर, यो कुकुरलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने गुनासो होइन। त्यसपछि भनेको मतलब अब छरछिमेकीमा एकदम झगडा पर्यो, यो झगडा मिलाइदिनु पर्यो भन्ने गुनासो होइन। यो गुनासो त आफ्नै ठाउँमा छ, साथसाथै हामी सामाजिक प्राणी होइन, जनप्रतिनिधि त्यो जुन मैले अघि भनेका गुनासोदेखि लिएर हरेक विकासका गुनासो, जस्तै अफिस आयो, त्यसपछि अफिस आइसकेपछि स्वाभाविक रूपमा मलाई जनताले विशेष
कति घन्टा खटिनुपर्छ एउटा पालिका प्रमुखले? तपाईँ कति घन्टा काम गर्नु?
अब बिहान 6 बजीदेखिको तपाईँ बेलुका 10 बजीसम्म त अब प्रत्यक्ष अप्रत्यक्ष भनेको म त यही काममै हामी केन्द्रित हुनु पऱ्यो। सपोज एउटा उदाहरण दियो, म घरमा गएर 9 बजे गएँ, कुनै जनसमुदायले फोन गरे पनि त्यो पनि कामै हो नि त, त्यो त गुनासो सुन्नु पऱ्यो। भनेपछि हाम्रो काम चाहिँ गुनासो सुन्ने बिहानदेखि बेलुकासम्म नै हाम्रो दैनिकी के अरे तपाईँ दैनिकी कार्य पर्छ। अहिले तपाईँ 2 घन्टा कुरिनु भयो, यो मिडिया लिएर तपाईँ यो क्यामेरा लिएर 2 घन्टा बस्नु, 2 घन्टा वेटिङ गर्नु, 2 घन्टासम्म भने जनताको गुनासो सुनिरहनु पर्ने भयो। तपाईँ वेट हेरिरहनु भएको छ भनेपछि तपाईँले हाम्रो काम कति हुन्छ त्यसबाट पनि के अरे प्रमाणित हुन्छ, त्यसबाट त्यसले नै पुष्टि गर्छ भन्ने किसिमको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यस कारण हामी त्यही काम गर्न भन्ने आएका हौँ, जनताको गुनासो सुनेर होइन, उहाँहरूको भावनालाई आत्मसात गरेर टोखा बनाउन आएको हौँ हामी होइन।
जनताको
त्यस कारण हामी यसैमा रमाउँछौँ होइन, किन हामी जनताले गुनासो गर्न पाउने के अरे अधिकार जुन भएको ठाउँमा जनताले पुर्याइदिनु भएको छ। त्यस कारण हामी खुसी खुसी हाँसी हाँसी हाम्रो बुद्धि विवेक र क्षमता ल्याएसम्म गरिरहेका छौँ होइन। मलाई लाग्छ म कहाँ आइसकेपछि मैले जनसमुदायलाई सम्भव भएसम्म आफूले गर्न सक्ने कामहरूमा मैले गरेको छु जस्तो मलाई लाग्छ।
तपाईँले त कतिपय अवस्थामा त हाँसेर नै कन्भिन्स गरेर पठाउनुहुन्छ अरे,
स्वाभाविक रूपमा अब त्यो मान्छेहरू आशा
पोलाइट बोलेर हाँसेर जुन खालको अपेक्षा बोकेर आउनु भएको छ।
अनि आशा लिएर आइसकेपछि स्वाभाविक रूपमा उहाँहरूलाई त बुझ्नै पऱ्यो नि होइन। मैले फेरि यस र नो कुरा गर्छु, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन होइन। मान्छेलाई ढाँटेर ठगेर होइन, मान्छेलाई विभिन्न किसिमको त्यो आज नहुने काममा भनेको हुन्छ भनेर बस्यो भने मान्छेहरू बरु हुँदैन भने एकछिन रिसाउनुहुन्छ होइन।
हो।
त्यो मेरो ठेट बानी छ होइन, हुने काम गरिदिने हो, नहुने काम अब त्यो सकिँदैन भन्ने हो। अब हुने सम्भावनाको काम छ भने वेटिङ गर्नुहोस्, मैले प्रयास गर्छु भन्ने हो।
अब अहिले हामी तीन तहको सरकारले देश चलिराखेका छ, सङ्घीय, प्रदेश र स्थानीय सरकारले जनतालाई सेवा दिइराखेका छन् होइन। यो तीन तहको सरकार बिचको समन्वय चाहिँ कस्तो छ? के के कुरामा समन्वय हुन्छ?
स्वाभाविक रूपमा त अब हाम्रो त विकासको कार्यमा मात्रै समन्वय हुन्छ होइन। अब कानुन बनाउने, अब स्थानीय सरकार सञ्चालन ऐनले होइन, संविधानको धारा अनुसूची 8 अनुसार एकल अधिकारको जुन अब कार्यहरू हामीलाई दिएको छ, हामीले त्यसलाई निरूपण गरेको छौँ। मलाई लाग्छ 60-70वटा हामीले ऐन कानुन कार्यविधि बनाइसकेका छौँ। कानुनको क्षेत्रमा कार्यविधि निर्माण गर्ने क्षेत्रमा हामी अब्बलै छौँ भन्ने किसिमको हामीले त्यो महसुस गर्छौँ। यहाँले त्यो हेर्न सक्नुहुन्छ, तथ्याङ्कले पनि त्यो पुष्टि गर्छ होइन। अब स्वाभाविक रूपमा अब मैले अघि नै भने नि, अब जति थैलीमा के अरे पैसा छ नि होइन, त्यही थैली अनुसार राज्यले पनि बाँड्ने हो। हेर्नुहोस्, यथार्थ कुरा, देश विकासोन्मुख देशको रूपमा अब अगाडि बढिरहेको छ, राम्रोसँग परिचालन गर्नु।
भनेको सीमित स्रोत साधनलाई चाहिँ राम्रोसँग
जुन थैली छ, थैलीको 753 नगरपालिका छ, भौगोलिक देशको अवस्था पनि हेर्नुहोस् होइन, तपाईँ सम्भव भएको जमिन भइदिए मलाई लाग्छ नेपाल स्वर्ग भइसक्थ्यो।
पालिकाहरू
डाँडा काँडा हिमाल पहाड तराई होइन, राज्यलाई पनि कठिन छ, तर एकदम त्यो कामलाई गुणस्तरीय काम गरिदियो भने मलाई लाग्छ समय समयमा राज्यले अन्य स्रोतहरू खर्च गरिरहनु पर्ने जस्तो मलाई लाग्दैन। तसर्थ नेपालमा भनेको मतलब दिगो विकास नभएको कारण एउटा चाहिँ भनेको बाधक चाहिँ यो सार्वजनिक खरिद नै हो। हेर्नुहोस्, सार्वजनिक खरिद अडचन भनेको मतलब जस्तै एउटा उदाहरण दिएँ, एउटा सडकमा भनेको मतलब 10 करोडको बाटो ठेक्का लगायो होइन, मैले उदाहरण दिउँ।
सार्वजनिक खरिदमा के के अडचन आउँछ?
अब हाम्रो भौगोलिकता, हाम्रो माटो, हाम्रो यहाँको जुन यो उकालो ओह्रालो होइन, यी यावत भनेको मतलब के अरे बाटाहरू छन्। अब एउटा 10 करोड बाटो लगायो भने त्यो सार्वजनिक खरिदले के छ भने एकदम लोलाई बिलोलाई दिने भन्ने किसिमको कुरा छ।
जसले
सपोज 10 करोडको काम 28%, 30%, 35%, 40% ठेक्कामा भनेको मात्र मान्छेले घटेर हाल्छन् भनेपछि उसले अब त्यो एउटा इन्जिनियरले होइन, एउटा डिजाइनरले यो त्यो निर्माण गर्नको लागि, गुणस्तरीय निर्माण गर्नको लागि होइन, तपाईँ भनेको मतलब सस्टेनेबल जुन अब रोड भने के अरे सरी सस्टेनेबल त्यो दिगो रोड बनाउनको लागि होइन, तपाईँ 10 करोडमा पैसा लाग्छ भनेर जो उसले डिजाइन गरेको हुन्छ नि, अब तपाईँ 40% बिलो भने 10 करोडमा 40 भनेको त 6 करोडमा उसले त्यो बनाउन सक्छ?
घटेर हाल्छ।
उसको घर खेत बेचेर त्यो के अरे बनाउँछ उसले। भनेपछि त्यहाँ के छ भने त्यहाँ त्यही आधारले के हामीले बुझ्न सक्छौँ भने त्यहाँ चाहिँ भनेको मतलब के त गुणस्तरहीन काम हुँदैछ भन्ने किसिमको बुझ्छौँ। त्यस कारणले गर्दाखेरि बरु काम गरोस्, दिगो गरोस्, गुणस्तरीय गरोस् होइन, र त्यो चाहिँ भनेको मतलब उसलाई बरु नाफाको त्यहाँ परिधि पनि त्यहाँ भनेको मतलब इन्क्लुड गरेर अगाडि बढोस्। यदि त्यो रोड बनाएपछि उसले 20 वर्ष त्यो खप्दैन अथवा त्यसको जुन टाइम फ्रेम के छ, अथवा 30 वर्ष खप्नुपर्ने बनाउने हो कि अथवा 40 वर्ष खप्नु बनाउने कि अथवा 5 वर्ष खप्नु पर्ने भने त्यो भित्रमा बन्यो भने उसको सारा सम्पत्ति जफत गर्ने, सारा सम्पत्ति सरकारले लिलाम गर्ने गरेर चाहिँ निर्माण गर्न दिने हो भने चाहिँ काम दिगो हुन्छ। हेर्नुहोस्, अब हाम्रो सार्वजनिक भोलिपल्ट बदिसक्छ।
यहाँ त अघिल्लो दिन पिच गर्दै गर्दाखेरि भोलिपल्ट भत्किसक्छ।
सार्वजनिक खरिदले के छ, 1 वर्षसम्म त्यसको टाइम फ्रेम हुन्छ, 1 वर्षपछि भत्कोस् नभत्कोस् मतलब छैन भने 1 वर्षमा दिने दिने दिगो भनेपछि अनि कसरी भनेको मात्रै दिगो विकास हुन्छ? त्यसकारण बाधक नै सार्वजनिक खरिद हो होइन। त्यसकारण त्यो सार्वजनिक खरिदलाई समयअनुकूल परिवर्तन गर्नु जरुरी छ।
यहाँले सङ्घीय र प्रदेश सरकारलाई झकझगाउनु भएको छैन?
बारम्बार हाम्रो त भनेको मतलब नगरपालिका सङ्घ होइन, यो नगरपालिका सङ्घ होइन, अब ले पनि हामीले बारम्बार हामीले भनिरहेका छौँ।
सार्वजनिक खरिद ऐनमा चाहिँ यो खालको प्रावधानले गर्दाखेरि हाम्रो विकास निर्माण अवरुद्ध भयो भनेर
अब यसलाई भनेको मतलब समयअनुकूल परिवर्तन गर्छौँ भन्ने किसिमको वचन हामीले प्राप्त गरिरहेका छौँ। हामी त सुन त हामी त एउटा जुन हाम्रो मापदण्डभित्रको बाटो बनाउने हो हामीले होइन। हामीले सकेसम्म टोखा नगरपालिकामा अब यो पिच दिगो भएन भने र अब जनतासँग एकाकार गरेर यहाँ लगभग मोर देन तपाईँ 70-80 किलोमिटर ढलान गर्दैछु मैले। मेरो पाँच वर्ष कार्यक्रममा धेरै सडक ढलान भयो, हिलामै त्यो ढलान भयो, अहिलेसम्म दिगो भइरहेको छ, टिकिरहेको छ हेर्नुहोस् होइन। त्यो ढलान त 10 वर्ष त के इनकेस तल केही असहज नभयो भने होइन, 10 वर्ष त ग्यारेन्टी, 15 वर्ष त ग्यारेन्टी।
यहाँले जुन खालको पूर्वाधारमा लगानी गरिराख्नु भएको छ, शैक्षिक क्षेत्रमा पनि राम्रो लगानी गर्नुभएको छ होइन, पालिकाले लगानी गरेको छ, यहाँ पनि शैक्षिक पृष्ठभूमिबाट आउनुभएको हो, जुन खालको शिक्षामा लगानी गर्नुभएको छ गुणस्तर चाहिँ त्यस अनुरूप सुधार हुन सकिरहेको छैन, किन?
यस्तो छ। अब यो के छ भने म आइसकेपछिको पहिलो त यहाँ सामुदायिक विद्यालयको भवनै अत्यन्त अस्तव्यस्त थियो हेर्नुहोस्, जीर्ण थियो होइन, राम्रो बेन्च टेबल थिएन होइन। र पहिलो हाम्रो च्यालेन्जिङ के हो भने पूर्वाधार बनाउने च्यालेन्जिङ हो। पहिलो भनेको बस्ने ठाउँ राम्रो छैन भने त त्यो के अरे बच्चाहरूले होइन पढ्ने वातावरण होइन त्यो किसिमको महसुस गर्छन् भन्ने सन्दर्भ जोडेर 8वटा सामुदायिक विद्यालयमा भवन बनाउनुतिर लाग्यो। मलाई चाहिँ करोडौँ पैसा नगरपालिकाको पैसा परेको छ होइन। तपाईँले नेपाल अधिराज्यभरिमा लिफ्टसहितको भवन कहाँ छ भनेपछि टोखा नगरपालिकामा छ होइन।
टोखामा छ
म चिलिङटार मावि। तपाईँ त्यसपछि तपाईँलाई मैले यो पाँच वर्ष अगाडिको जुन केही कुरा स्मरण गराउन चाहन्छु, बाउन्ड के अरे यो यता चण्डेश्वरी मावि म अनुगमन गर्न जाँदाखेरि अब शिक्षा क्षेत्रबाटै म आएको होइन, केही समय मैले टिचिङ पेसा पनि गरेको थिएँ होइन, 8-9 वर्ष। र शिक्षा क्षेत्र नै विकासको मुख्य आधार स्तम्भ हो होइन। बिना शिक्षा न व्यक्तिको विकास हुन्छ न देशको विकास हुन्छ। त्यस कारण शिक्षा क्षेत्रलाई चाहिँ केही भए पनि टोखा नगरपालिकामा अब सबै हामीले गर्दै हामी जस्तै स्थानीय स्थानीय पालिकाले गरेर नै शिक्षा क्षेत्र अगाडि बढ्ने हो होइन, समाज विकास हुने हो भन्ने किसिमको सन्दर्भ जोडेपछि पहिलो पूर्वाधारमा हामी केन्द्रित हुनु पऱ्यो।
समग्र देशको शिक्षाको विकास हुने हो।
टिलिङ त्यो जुन चण्डेश्वरी माविमा तपाईँ बच्चाहरू पढ्थेनन् कि त्यहाँ भनेको मात्रै गाई बाख्रा भनेको मात्रै बाँध्ने एउटा विद्यालयको रूपमा त्यो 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 बेला समय त्यस्तो थियो। र अब यसलाई चाहिँ सुधार गर्नुपर्छ भने टोखा नगरपालिकाले आजसम्म लगानी गरिरहेको छ। तपाईँले हेर्न जानुहुन्छ भव्य भवन देख्नुहुन्छ अहिले।
भवन त बने तर गुणस्तरमा जुन खालको सुधार हुनुपर्थ्यो हुन सकेन।
र मैले त्यस विषयमा आउँदैछु। हामीले अब के अरे असल अभ्यासहरू जस्तै बोर्डिङले सिकेका असल अभ्यासहरू सामुदायिक विद्यालयमा फ्लो गराउने, सामुदायिक विद्यालयले सिकेका असल अभ्यासहरू बोर्डिङमा भनेको मतलब फ्लो गराउने किसिमको रणनीति टोखा नगरपालिकाले लिएको छ। र टोखा नगरपालिकाले तपाईँ एसीलाई केन्द्रित गरेर पनि हामीले कोचिङका क्लासहरू पनि टोखा नगरपालिकाबाट सञ्चालन हामीले गरिरहेका छौँ होइन। र हामीले प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ चाहिँ वर्ष नै हामीले पुरस्कारको वितरण गरेका छौँ होइन। एसी कक्षा 8लाई आधार मानेर, किन हामीले सबैलाई गर्न सक्दैनौँ, एउटा तह नाप्ने, एउटा तलसम्मको 8मा अनि त्यसपछि एसीको भनेपछि जुन विद्यालयले राम्रो के अरे नतिजा प्राप्त गर्न सक्छ त्यसलाई चाहिँ भनेको मतलब विद्यार्थीलाई पनि दिने, टिचरलाई पनि दिने होइन पुरस्कार भनेपछि त्यो एउटा प्रतिस्पर्धात्मक रूपमा आओस् भन्ने किसिमको सन्दर्भ जोडेर मैले पहिलो कार्यक्रममा सुरुवात गर्दै जुन अगाडि बढेको थियो होइन। र आज खुसी लाग्छ तपाईँ अब सामुदायिक विद्यालय र यहाँ संस्थागत विद्यालय गरेर 80 छन्। अब संस्थागत विद्यालय त राम्रो नतिजा निकालेका छन् होइन, राम्रा राम्रा बोर्डिङहरू छन् यहाँ, त्रियुग जस्ता होइन, साउथ वेस्टर्न जस्ता, फ्लोरेसेन्ट जस्ता, यसपछि ग्रिनल्यान्ड जस्ता होइन।
हो,
त नेपाल अधिराज्यभरिमा राम्रो अङ्क प्राप्त गर्ने जुन एसईमा नतिजा निकाल्ने विद्यालय प्रायः जसो धेरै जसो टोखै पर्छ होइन। मैले नाम चुनेको भनेको फ्लोरेसेन्ट आज नेपालभरिमा फर्स्ट भयो भनेपछि कहाँ पर्छ भने टोखा नगरपालिकामा होइन। उहाँहरूको त राम्रै प्रगति भएको छ। र सामुदायिक विद्यालयले पनि तपाईँ भनेको मतलब हामीले प्रतिस्पर्धा गर्छौँ र दिन प्रतिदिन यहाँ भनेको मतलब के अरे 4 GPA ल्याउने, सामुदायिक विद्यालयबाट पढेर पनि 4 GPA ल्याउने विद्यार्थीहरू पनि अहिले अब अगाडि बढिरहेका छन्, त्यो देखा परिरहेको छ। भनेपछि विगत समयमा तपाईँ एसईई दिँदाखेरि मलाई लाग्छ 80-85% फेल हुने जुन विद्यालयको रूपमा टोखा चिनिन्थ्यो भने आज मलाई लाग्छ हामीले नतिजा एसईको हेर्दाखेरि राम्रै भनेको मात्र नतिजा निकालेका छन् र दिन प्रतिदिन सुधार हुँदै गइरहेको छ होइन। टोखा नगरपालिकाले अब स्मार्ट बोर्डहरू टोखा नगरपालिकाको हरेक विद्यालयले सामुदायिक विद्यालयले प्रदान गरिरहेको छ होइन। विद्यार्थीको आकर्षण केन्द्र बनोस् भनेर जुन मेरो दिवा खाजा गरेको मेरो पहिलो कार्यक्रममा चलाएको थिएँ, त्यो आजसम्म निरन्तर चलिरहेको छ। र प्रत्येक विद्यार्थीलाई हामीले 25 रुपियाँ पर हेड होइन दिएका छौँ होइन। खाजै खान नपाएर जुन पढ्नबाट वञ्चित नहोस्, खाजा खानको लागि भए पनि सामुदायिक विद्यालयमा पढ्ने वातावरण बनोस् गरिबका विद्यार्थीहरू, श्रमिकका विद्यार्थीहरू, किनभने हामी एउटा सरकारको नाताले हामीले सबैलाई समान व्यवहार गर्नुपर्छ होइन। मैले पहिलो कार्यकालमा हरेक स्कुलमा अनुगमन गर्न जाँदाखेरि भोकभोकै भनेको मात्र पढ्न आएका विद्यार्थीहरू पनि के अरे मैले नजिकबाट भेटेको थिएँ।
भेटिएको थियो
यो त अन्याय भयो होइन, एउटा भोको पेटले कसरी पढ्न सक्छ भनेपछि खाजाको व्यवस्था गरियो। पछि मैले टोखा नगरपालिकाले घोषणा गर्यो, 6 महिनापछि नेपाल सरकारले सङ्घीय सरकारले घोषणा गर्यो र सङ्घीय सरकारले अहिले 15 रुपियाँ दिन्छ भने टोखा नगरपालिकाले 25 रुपियाँ पर हेड होइन विद्यार्थीलाई खाजा एकदम डाइट के अरे प्लान अनुसार हामीले खाजा खुवाइरहेका छौँ होइन।
सङ्घीय सरकारले गर्दा
टिचरहरूलाई ट्रेनिङ दिइरहेका छौँ होइन, विभिन्न ट्रेनिङ तपाईँले शिक्षा शाखामा गएर हेर्नुहुन्छ धेरै ट्रेनिङ टिचरलाई दिएका छौँ होइन टोखा नगरपालिकाले होइन। के अरे यसरी भनेको मतलब हामीले शैक्षिक क्षेत्रलाई यो टोखा नगरपालिकाको एउटा शैक्षिक हबको रूपमा विकास गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर मलाई लाग्छ टोखा नगरपालिकाको तर्फबाट धेरै लगानी गरेका छौँ। टिचर नभएको खण्डमा टोखा नगरपालिकाले नै विज्ञापन गरेर टिचरको व्यवस्था एकदम के अरे मेरिट बेसको आधारमा हामीले टिचर नियुक्ति गरेका छौँ। तपाईँले सोध्नुहुन्छ प्रकाश अधिकारीले कुनै पनि भनेको मतलब त्यो स्कुलमा टिचर भर्नी गर्ने सवालमा होइन यो मेरो मान्छे यो अर्का मान्छे मैले कहिले पनि हाम्रो अरूलाई नै भन्न दिएको छैन, मैले पनि के अरे त्यो किसिमको उहाँलाई निर्देशन दिएको छैन। राम्रो मान्छे होइन जसले क्षमतावान मान्छेले अवसर दिएर पढाउनुपर्छ, त्यो उसले पढाएको विद्यार्थीहरूले नि भोलि देशको एउटा होनार विद्यार्थीको रूपमा रूपान्तरण हुनसक्छ भन्ने किसिमको सन्दर्भ हामीले त्यो किसिमको भूमिका खेलेका छौँ।
क्षमतावान मान्छेलाई अवसर दिइराख्नु भएको छ। काम त जसरी गरिराख्नु भएको छ नि, जनताका अपेक्षा चाहिँ पुरा हुन सकिरहेको छैनन् क्या। त्यो यहाँले डेलिभरी दिन खोजिराख्नु भएको छ, गर्ने हुटुटी पनि छ, तर पनि त्यो पब्लिकले जुन खालको चाहिराखेको छ नि त्यो चाहिँ पुरा भइराखेको छैन क्या। किन
पहिले यसो सोध्नु न, टोखा नगरपालिकाको के चाहिएको छ मलाई त्यो कलेक्सन गरेर दिनुहोस्, अनि त्यसपछि मैले जवाफ दिँदा के अरे ठिक होला जस्तो लाग्छ।
होइन, यहाँ जनता जसरी लाइनमा बसिराख्नु भएको छ नि, तपाईँलाई भेट्नका लागि तपाईँले तोक्न लाइकन केही नहुने जुन खालको परिपाटी छ नि, यो चाहिँ नभइदिए हुन्थ्यो, घन्टौँ कुर्नुपर्ने अवस्था नबनिदिए हुन्थ्यो भन्ने खालका कुराहरू नि उठ्छन् नि।
त्यो त केमा लाग्ने होइन त्यस्तो त्यस्तो छैन, त्यो नबुझेको मात्रै हो।
हजुर
हामी कहाँ भनेको मतलब मैले जुन तोक्लाउने भनेको नगरसभामा मात्रै हो। नगरसभाले प्रमाणित गरेपछि स्वाभाविक रूपमा त्यो सिस्टममा हाम्रो अगाडि बढ्छ। अहिले यहाँ तोक्लाउन आएको विषय छ जुन तपाईँले हेर्नुभएको, त्यो विषय चाहिँ के छ भने सिफारिस गर्नुपर्ने विषय।
हजुर,
जस्तै काहीँ सिफारिस गर्दाखेरि भनेको मतलब नगर प्रमुखले तोक्लाउने कानुनले दिएको प्रत्याभूतको अधिकारहरू मात्रै हो होइन। जस्तै मान्छेलाई बजेट चाहियो बिचबिचमा भनेपछि अब सिधै त्यो सिस्टमले त एउटा के अरे त्यो टुङ्गाइसकेको छ। अनि जस्तै कुनै ठाउँमा मर्मत सम्भार गर्नु पऱ्यो तत्कालै, जस्तै कुनै ठाउँमा खाल्डो पऱ्यो, कुनै ठाउँमा बत्ती बिग्रियो, मर्मत गर्नु पऱ्यो भने त तपाईँ प्रशासनले त दिन सक्दैन नि, त्यो अधिकार कसलाई छ त? प्रमुखलाई छ। भनेपछि त्यो सिफारिस लिन आएको हुन्, अरू सिफारिसमा लाइन बस्नु पर्दैन। हामीले सिस्टममा गरेको छौँ, जे हामीले जुन नगरसभा र कार्यपालिका बैठकबाट निर्णय गर्छौँ त्यो अक्षरशः प्रशासनले लागू गर्छ। त्यस कारण मका आइरहनु पर्दैन, लाइन बस्नु पर्दैन।
अब यो टोखा पहिला कृषिको हबका रूपमा थियो, आजभन्दा 10-15 वर्ष अगाडि यहाँ चाहिँ कृषि फार्महरू पनि थिए, चाकुको यहीँबाट ब्रान्डिङ भएर अहिले पनि त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै बजार लिइराखेको छ होइन।
10 वर्ष 30 वर्ष अगाडि
अहिले मासिएर चाहिँ सबै घरै घरले ढाकिसके, अब कृषि योग्य जमिन खोज्न कहाँ जाने टोखाका मान्छेले?
मैले त त्यही भने नि, मास्टर प्लान भएन भनेर। आजभन्दा 40 वर्ष अगाडि मैले सम्हालेको त्यो त यस्तो छ हेर्नुहोस्, अब यो टोखामा त अब जोगेर पनि जोगिँदैन, सम्भव छैन।
तपाईँहरूले चाहिँ अहिले भइरहेका जमिनलाई जोगाउने केही तयारी गर्नुभएको छ?
एउटा कुरो त अब भर्खरै भनेको मतलब सुरुङ मार्गको परिकल्पना आज यो एउटा के छ भने एउटा यो यस्तो किसिमको व्यस्त सहर टोखा छरेको मार्ग, अब यो टोखा छरे जुन सुरुङ मार्गको जुन कल्पनाकार होइन सपनाकार, म यो मिडिया मार्फत हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई धन्यवाद दिन चाहन्छु।
टोखा छ अरे सुरुमा
अब यसको प्रस्तावक राख्ने के अरे हाम्रो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, जुन मेरो पहिलो कार्यकालमा उहाँले प्रस्ताव राख्नुभएको थियो, त्यसको निरन्तर स्वरूप आज जुन चाइनामा प्रधानमन्त्री र राष्ट्रपति सी जिनपिङले हस्ताक्षर गरेको छ, 1 नम्बर राखेको छ। भनेपछि अब स्वाभाविक रूपमा यो पहिला कृषिको थियो, यो के कारणले घनाबस्तीको रूपमा बस पार्क नजिकै छ, टिचिङ हस्पिटल नजिकै छ होइन, अनि त्यसपछि यता गङ्गालाल हस्पिटल नजिकै छ, ग्रान्डी नजिकै छ, विनायक नजिकै छ, ग्रिन सिटी नजिकै छ, वीरेश्वरले जान पनि नजिक छ। भनेपछि एक्सेस, मान्छेले एक्सेस, यो एक्सेस यहीँबाट भनेको मतलब रहने भएको सहज पहुँच भएको कारणले गर्दाखेरि यहाँ त घनाबस्ती भयो।
सहज पहुँच भएका हिसाबले
अब स्वाभाविक रूपमा यहाँका किसानहरूले पनि अब बेच्दै होइन, अब कोही घर बनाउँथ्यो, जस्तै म पनि किसानीको छोरो, मेरो 50 रोपनी थियो मेरो हजुरको पालामा होइन, तर आज बेच्दै बेच्दै म 2-3 रोपनीमा झरेको छु। के छ भने अब स्वाभाविक विवाह, वर्तमान होइन, अंशबन्डा होइन, घर निर्माण गर्नु पऱ्यो। अब अरूले जग्गा किनेर घर बनाउँछन् भने यहाँका मान्छेले त के छ भने बेचेर घरमा बनाउने जुन परिस्थितिमा भनेको मतलब जानुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि जग्गा खण्डीकरण भएको। अब यो कृषि जोगाएर पनि मैले जोगाएर पनि जोगिँदैन, किनभने अब यो झन् यो सुरुङ मार्गले त मान्छेहरू किनबेच पुरा टुक्रा टुक्रा गरेर किनबेच भइसक्यो। एक अर्को कुरा यहाँ स्मार्ट सिटीको नाममा होइन यो लाइन पुलिङ माथि लगभग काभ्रेशैली र टोखा मिलाएर लगभग 1000 रोपनी भनेको मतलब यो प्लानिङ हुँदैछ माथि, त्यो जहाँ कृषि अब त्यहाँ सहर बस्दैछ, ठुलो सहर। त्यस कारणले गर्दाखेरि अब टोखा नगरपालिकाले चाहेर पनि यो कृषि योग्य हुँदैन। यो एउटा व्यावसायिक एरिया, एउटा ठुलो घनाबस्तीको एरियाको रूपमा अब मलाई लाग्छ 15-20 वर्षमा यो रूपान्तरण हुन्छ।
अब यो जसरी टोखा विकास भइराखेको छ, टोखाको आफ्नै मौलिक पहिचान पनि छ होइन, धार्मिक हिसाबले पनि यहाँ विशेष मेला पर्वहरू लाग्ने गरेका छन्, यहाँको चाकु अन्तर्राष्ट्रिय रूपमा पनि बजार पाइराखेका छ, प्रख्यात छ।
प्रख्यात छ।
तपाईँहरूले यसको विस्तारमा के के गर्नुभएको छ?
पहिलो कुरो त अब यो चाकु व्यवसायीहरूलाई हामीले समय समयमा तालिम दिने गरेका छौँ, उहाँहरूलाई अवलोकन गर्नको लागि फेसिलिट गराएका छौँ होइन। जानुहोस् कहाँ कहाँ उखु पाइन्छ, कहाँ कहाँ जुन यो खुदो पाइन्छ, राम्रो हो भनेको मतलब कुन ठाउँमा पाइन्छ, त्यसको अवलोकन गरेर एकदम मिठो खालको, स्वादिष्ट खालको होइन, सबैलाई भनेको मतलब एकदम मनपर्ने खालको चाहिँ तपाईँले चाकु उत्पादन गर्नुहोस्, चाकुको विभिन्न ब्रान्ड बनाउनुहोस्। कोही भनेको चक्कु क्याडबरीको रूपमा, कोही चक्लेटको रूपमा, सानोदेखि ठुलोसम्म, कोही पुस्तकारीको रूपमा होइन, स्वादिष्ट बनायो भने स्वाभाविक रूपमा तपाईँहरूको जुन कार्यको एउटा मान्छेले प्रशंसा पनि गर्दै जाने, तपाईँको व्यापार पनि बढ्दै जाने र टोखाको गरिमा पनि बढ्ने, टोखाको जुन महिमा पनि बढ्ने। चाकु स्वादिष्ट कहाँ पाइन्छ भन्दाखेरि टोखामा पाइन्छ। हो, चाकु उत्पादन गर्ने टोखा त हो, तर स्वादिष्ट चाकु कहाँ पाइन्छ भने टोखामा पाइन्छ भन्ने किसिमको नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा हामीले परिचित गराउनुपर्छ भन्ने सन्दर्भमा टोखा नगरपालिकाले के कस्तो साथ र सहयोग दिनुपर्ने हो, हामी पूर्ण रूपमा तयार छौँ भन्ने उहाँहरूलाई विश्वसनीय वातावरण बनाएको छौँ।
हो,
हामीले सहयोग पनि गरेका छौँ र अब हामीले त्यो चाकु स्तम्भ बनाउँदैछौँ टोखा नगरपालिकाको, बजेट नगरपालिकाले छुट्याइ पनि सकेको छ र हामीले चाकुलाई प्रवर्धन गर्नको लागि धेरै साथ र सहयोग दिएका छौँ।
सडक महोत्सवहरू पनि गर्नुभएको थियो यहाँहरूले होइन? यहाँहरूले बजेट व्यवस्थापन गरेर सडक महोत्सवहरू भएको थिए।
हो, स्टेट फुड फेस्टिभल हामी शनिबार सधैँभरि गरिरहेको छौँ। आज त्यो हामीले त्यो मात्रै होइन, यहाँको भनेको मतलब चाकुलाई ब्रान्डिङ गर्ने, चाकुको प्रबन्धन गर्ने होइन, यहाँका मठ मन्दिर मनोरम ठाउँहरूलाई जुन विकास गरेर त्यसको प्रवर्धन गर्ने हामीले किन गरिरहेको त्यो आर्थिक उपार्जनसँग जोडेर मान्छे त बुझ्दैनन्। जस्तै टोखा नगरपालिकाले अहिले गल्ली गल्लीमा रोड बनाइदिएको छ, पिच गर्दैछ, किन बनाएको भने त्यो आर्थिक उपार्जनसँग जोडेको हुन्छ। आज 5 लाखको जग्गा तपाईँ ढलान खानेपानीको पाइप त्यसपछि पिच गरेपछि के हुन्छ, त्यो जग्गा कति भाउ भएर 25 लाखमा के अरे तुरन्तै पुग्छ भनेपछि स्वाभाविक रूपमा उसले बेचे पनि त त्यो बेचेको पैसाले उद्योग गरेर त उसको आफ्नो जीवन गुजारा गर्न सक्छ भनेपछि त्यो एउटा आर्थिक पार्टीसँग हामीले जोडेका छौँ। अर्को जुन हामीले स्ट्रिट फुड फेस्टिभल तपाईँले शनिबार गएर हेर्नुहोस्, मलाई लाग्छ त्यहाँ दिनमा शनिबारमा हजारौँ मान्छेहरू त्यहाँ भनेको मतलब टोखाको स्वादिष्ट
त्यो स्टलहरूमा चाहिँ बसेर खाने ठाउँ हुँदैन,
खाने ठाउँ हुँदैन नि त, पाले कुर्नुपर्छ, लाइन लाएर कुर्नुपर्छ हेर्नुहोस्। भनेपछि आज महिनामा त्यहाँको दिदीबहिनीहरूले लगभग भनेको मतलब 50 लाख रुपियाँ भनेको कारोबार गर्छन् हेर्नुहोस्, होइन। नहुनुभन्दा त त्यो त धेरै भनेको मतलब के अरे राम्रो कुरा भयो नि त। भनेपछि त्यसलाई जोडेर हामीले स्ट्रिट फुड फेस्टिभल छन्। अर्को बौडेश्वरको गरिमालाई महिमालाई हामीले बढाएको छौँ। आज भनेको मतलब म पहिलो कार्यकालमा रोड थिएन, यति यति हिलो टेक्दै जानुपर्ने परिस्थिति हो। अब त्यसलाई पहिला रोड विकास गरौँ, रोड बिना मानिसको विकास हुँदैन भन्ने किसिमको सन्दर्भ त्यसलाई अवदान गरौँ। त्यसको ब्युटिफिकेसनको के अरे नबनाइकन त्यसको विकास हुँदैन भनेर त्यसलाई प्राथमिकता दिउँ। अब त्यसलाई प्रचार नगरिकन त्यसको विकास हुँदैन भनेर हामीले त्यसलाई प्रचार गऱ्यौँ। यी तिनवटा कुरालाई हामीले सँगसँगै लगेर अगाडि बढ्दाखेरि आज बौडेश्वरमा तपाईँ दैनन्दिन हजारौँ मान्छे त्यो भेट्नुहुन्छ, शनिबार त तपाईँले पाइला हाल्ने टाक्नु, त्यो मान्छे आउनु भनेको त्यहाँको आर्थिक उपार्जन हुने हो। किनभने त्यहाँको रेस्टुरेन्ट चल्यो, लज चल्यो, चिया पसल चल्यो, होइन, त्यहाँका उत्पादन तर विभिन्न फसलहरू तिनै भनेको मतलब के अरे बजारमा भनेको बिक्री वितरण गरेर के अरे उहाँहरूको आय आर्जन हुने अवस्था आयो। अनि त्यसपछि त्यहाँ भनेको मतलब मनोरञ्जनबाट गाडी चढेर गाडीबाट केही शुल्क भनेको मतलब त्यहाँ भनेको मतलब लिन सक्ने भयो, आर्थिक उपार्जन।
आर्थिक उपार्जनको थलोको रूपमा विकास भयो,
भनेपछि यसरी हामीले विकास किन गऱ्यौँ भनेपछि यहाँको जनताको आय स्तर मान्छेले नबुझ्दा त के के हो भनेपछि बुझेपछि त त्यहाँ हामीले एउटा चिल्ड्रेन पार्क बनाएको छ, बालमैत्री पार्क, पिकनिक स्पोट छ, होइन। सपन तीर्थ किन बनायो हामीले? त्यहाँ तपाईँलाई लाग्छ शनिबार भनेको बसको लाइनका लाइन हुन्छ हेर्नुहोस्। त्यसले एउटा भनेको मतलब यो सपन तीर्थ के अरे मूल समितिले त्यहाँ के अरे शनिबार जहिले पनि के छ भने दस्तुर लिएर त्यहाँ छिराउँछ। जति टोखा नगरपालिका भूतखेलमा हजारौँ मान्छे त्यहाँ पिकनिक गर्न आउँछन्, त्यहाँको समितिले भनेको त्यसबाट दस्तुर उठाउँछ। भनेपछि आय आर्जन गर्ने वातावरण, आर्थिक उपार्जन गर्ने किसिमको वातावरणमा टोखा नगरपालिकाले एकदम फेसिलिटेट गरेको छ, होइन।
आर्थिक उपार्जनको पाटोमा। अब हामी चाहिँ कार्यक्रमको अन्त्यतिर छौँ होइन। यहाँले 5-5 वर्ष पहिलो र दोस्रो कार्यकाल गरी 10 वर्ष पालिकाको नेतृत्व गर्नुहुन्छ। अब करिब करिब 2.5 वर्ष बाँकी छ। आफ्नो 10 वर्ष कार्यकाल सकिँदै गर्दा टोखालाई चाहिँ म यस्तो बनाएर छाड्छु भन्ने यहाँको योजना चाहिँ के छ, कस्तो बनाउनुहुन्छ?
एउटा समुन्नत समृद्ध विकास भएको टोखा चाहिँ हामी बनाउने लक्ष्य साथ अगाडि बढ्दैछौँ र टोखा नगरपालिकाले अझ पनि 20 देखि 25% भौतिक पूर्वाधार गर्न बाँकी छ। मलाई लाग्छ मेरो 2.5 वर्ष कार्यकालमा अधिकतम 90% 95%, म 100% गर्नु त भोलि झुटो साबित हुन्छ, 90% पूर्वाधारको विकास गरेर जनताकोलाई सुम्पेर म बिदा हुनेछु भन्ने म टोखावासीलाई प्रतिबद्धता व्यक्त
हस्, यहाँको महत्त्वपूर्ण व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद।
गर्छु। धन्यवाद, नमस्कार। र टोखावासीलाई पनि नमस्कार। र मलाई दुई दुईपटक नगर प्रमुखमा कार्य गर्ने जुन अभिभारा सुम्पिनु भयो, म टोखावासीलाई धन्यवाद। र मलाई दुई दुई वर्ष मेरो गौरवमय पार्टी नेकपा एमालेको तर्फबाट उम्मेदवार उठाउनुभयो, होइन, त्यही टिकट पाएर नै जनताले विश्वास गरेर म आज यो स्थानमा छु। र मेरो जीवनको यो जुन कार्यकालको अन्तिम क्षणसम्म पनि जनताको सुख दुःखमा म मेरो आफ्नो बुद्धि विवेक र क्षमताले भ्याएसम्म काम गर्नेछु। पक्कै नै भनेको म त तपाईँले उठाएको जनप्रतिनिधि, तपाईँले जिताएको जनप्रतिनिधिले गलत गरेन है, साँच्चै नै हाम्रो शिर ठाडो राख्यो भन्ने किसिमको वातावरण आजसम्म बनाएको छु र मेरो अन्तिम कार्यकालसम्म बनाउँछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
आजको स्थानीय संवादमा हामीसँग हुनुहुन्थ्यो टोखा नगरका नगर प्रमुख प्रकाश अधिकारी। उहाँसँग टोखाको विकासका साथसाथै सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर समन्वयको विषयमा छलफल गर्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।